चाहिँ लब अझै बिचमा चाहिँ आइरहेका छैनौँ। यो अलि लामै पुल भएको हुनाले चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यो पुल एकदम लामो छ। हाम्रो आँखाले पनि नदेख्न सकिने जति लामो छ। हामीले यहाँबाट एक फर्स्ट ऊबाट चाहिँ लास्ट जुन नेपालको दोस्रो लामो पुल, जसको लम्बाइ भनेको 860 मिटर र चौडाइ भनेको 10.5 मिटर रहेको छ।
फरक खालको पुल छ। यो पुलको बारेमा कुरा गर्नुपर्दाखेरि यो चाहिँ नेपालकै दोस्रो लामो पुल हो। यसले चाहिँ तपाईँको राप्ती नदीमाथि चाहिँ यसलाई निर्माण गरिएको छ। राप्ती नदी जुन चाहिँ नदीकै नामबाट राप्ती अञ्चल भनेर नाम राखिएको छ, राप्ती अञ्चल भनेर, जुन चाहिँ दाङ, प्युठान, सल्यान, रोल्पा, रुकुम लगायतका जिल्लाहरू समेटेर बनेको छ भने यो प्रदेश नम्बर 5 मा पर्छ। को दृष्टिले पारीसम्म भ्याउँदैन। मैले यसरी उभिएर हेर्दाखेरि पनि यसको यतापट्टिको इन्डबाट हेर्दाखेरि उतापट्टिको इन्ड, यानि कि यताको अन्तिम बिन्दुबाट उताको अन्तिम बिन्दुसम्म देख्नको लागि चाहिँ मलाई गाह्रो परिरहेको छ। नेपालकै दोस्रो लामो पुल हो। र यहाँनिर चाहिँ यो राप्ती नदी तर्नका लागि यो पुल बन्नुभन्दा अगाडि अहिले कतिको सजिलो भएको छ पुल बनेपछि?
धेरै सजिलो भएको छ।
समयमा निर्माण नगरिदिने, त्यस्तो कुनै निर्धारित समय थियो, त्यो समयभन्दा पनि 4 महिना अगाडि चाहिँ यसलाई निर्माण गरेर सकिएको छ।